3 किलोमा आयो होला त्यो जाल गरेको
ल केटा,
कसले फाटेको यार जाल यस्तो।
ल ल
आयो आयो आयो, सबै आयो, पिँदैबाट आयो।
तान्नु पर्दैन भाइ,
भाइ अब गुल्टाइदिए लो। जय बजरङ्ग बली।
ढोर्दे दुश्मन किन नि
ले उचालेको यार।
ओ भाइ तान, मलाई तान न किस्ने भाइ, यतिकै एउटा यतिकै एउटा यतिकै अडिँदो रहेन।
अडिन छोड्दै छोड्दै छोड्दै
म पनि जाके टाढा गर्दा मा अलि भइदियो
चोक मात्र गरे यार।
तर मैले समातेँ। खेलाडीको भन्दा कोचको भूमिका ऊ हुन्छ तँलाई थाहा छैन।
आरस लाउनु लाग्यो र
अब आज अन्डा नि खुलाएनन्।
मैले ला म
ताना ताना किस्ने बल लगाऊ। ल है ल केटाले,
आयो हो आयो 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 आइसक्यो आइसक्यो, नचोडाइ नचोड केटाहरू। आयो आयो
छिटो सका।
आयो गयो ल।
ल है ल केटा माछा मार्न,
आज अन्डा खुला भए त मैले एक्लैले सक्दिन्थेँ कि।
पकडाउला
ओ आज अन्डा सालेर पकडा खुलायो क्या होइन मन
पकौडा
माछा मार्नलाई हेर्दा केटा।
भयो। यत्रो माछा आउँदै कहाँ हुन्छ माला ढुङ्गा
ए बाबा बाबा ल है त, यो एक झम्मा परेको 55 55
माछा निकाल। 54 56वटा
56वटा
56, एक झम्मा 56वटा ल केटा हो।
55।
हान्ने केटाहरू बवाल हुन्छ।
कहाँ देखाम सुजल
किसन दाइ कसरी हो, म यसले हान्दिनँ।
ए साला त्यसले च्यातिन्छ।
नानी ठुलो
यो त स्योर हो क्या।
गर्दै गरेन त यार।
नान के गर्दैन के
नहाल के
पऱ्यो पऱ्यो
हो यत्तिको गरे पनि त हुन्थ्यो नि।
अर्को ठाउँमा ए बाङ्गो भयो त।
नान त तिमीहरूले
परिदियो अरे उहाँ। ओ साला नान भनेको सुन्दैन।
नान के
त्यो हिजोको तरकारीको जस्तो काम नगर त माम बगा।
तरकारी के गर्यो हामीले
फुटिरहेको छ साह्रो ल्याएर प्याज ल्याएर लत्तै खनाइदिइरहेको, रातो बनाएपछि प्याज हाल्छु भनेको
मै बस्ने
न त हिजो त्यो ग्रेभी पनि दामी हुन्थ्यो क्या। यस्तो ठुल्ठुलो माछा पनि झर्ने रहेछ तिमी पनि जरा
माथि त पेटमा कति भएको
छैन।
धेरै उता नजा बाबु, धेरै उता उताको माथि आउँछ क्या।
किस्ने लाग्यो यो माछा जति त होइन।
जालबाट झिकेपछि यसको भिडियो आयो है ल।
ए प्याज नि त नि।
हो यस्तो यस्तो पाऱ्यो पो बल्ल मजा आउँछ।
यहाँ देखाउने
अहिले फुत्किन्छ चिकन चलिरह।
अहिले त गिराउने यत्रो पऱ्यो भने त मजै लाग्दो रहेन। झिकिया झिकिया हात
हामीले जाल राखेको ल्याएनौँ।
निस्किन्न
सकिने हो र
बगान्न भित्र जान्छु। बगान्न बगान्न गयो भने यो पो मरिन्छ नि, झेलले चाहिँ हान्यो।
ल ल केटाहरू
मजाले सकिन्छ नि।
कस्तो सापै घोच्यो यार।
के देखिन्छ यार।
माछा निस्किनु पर्यो कति तुथो बगाएर के
ल है ल केटा यार माछा मार्नलाई यत्रो जाली फालेकै छन्।
ओ तान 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 आयो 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 सबै आयो पिँदैबाट आयो।
आयो
तान्नु पर्दैन भाइ।
भाइ अब गुल्टाइदिनु छ उतातिर।
यता त तान्नु त काम छैन, उता फाल्नुपर्छ हौ।
तलैबाट निक्लियो क्या त। ए म त कता?
पुनाएर ठेल्नु पर्छ उता दुईजना, उता उता उता।
ओ त ढुङ्गातिर ठेलो यता यता
मैले यहाँ समातिरहेको छु यसरी। के मैले ठेलिदिन्छु यसरी। मुना ठेल्छु
तल नजाऊ केटा च्यापिने अरे।
ल ठेलो ठेलो ठेलो।
अहिले त अलि मिलेन कि। ल ल ल ल म पनि गएँ। म जालीमै
म
डल्डा खै छु, म ठ्याक्कै जालीमाथि छु।
अझ खेल्ने हो।
यहाँ त आएको अझै तल पर्छ। एकपालि उता भेट गर्ने नि, यो ढुङ्गा छुट्टिन्छ।
ढुङ्गा छुट्ने त सकिएको हो त।
यता गर्ने हो नि।
ढुङ्गा छुटाउन खोजेको त हो नि।
अनि एकपालि गरे हुन्छ क्या, यहाँसम्म त आयो त।
उता उता उल्टाम के।
रुकै रुक रुक, उतातिर यता आडस लाउन मिलेन क्या, तानेर
ल सबै यसरी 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 धकेलौँ है, यसरी सबैले एकैचोटि।
ल ल ल छोड बिहान यता
बिहानै उता नजा, तान्ने काम होइन, यसरी डुबेर यसरी धकेल्ने सबैले।
ए यताबाट यता नगर्ने, तल गर्ने।
जता तल फाल्नु भयो कि ढुङ्गा छुट्याउनु पऱ्यो कि सक्यो।
ल रुके त,
सिधा पल्टाइदिनु क्या सबैले यसरी सिधा है।
ल भयो ल।
ल भयो।
चिक्नेहरूले अहिले त चलाएन नै।
आएकै छैन।
अब बल्ल चलो बल्ल चलो। चिक्नेहरू निक्लिगयो, बल्ल चले यो।
चलो चलो
अलिकति त सरे
तिमीहरूको बल मिलेन कि,
खुट्टाले टेक्न पाइँदैन त चिप्लिँदा
एकै पालि बल भएन कि। ए अब त यता तान न, एकै जग्गा
त्यति त हुँदैन, यता घुचाटेर भएन, एकैचोटि घुचाटेर मात्र।
या चढ्नु ठुलो या के
यता समात तान मलाई, मलाई तान
त्यहाँ त हुँदैन के यता ढकेलेर त।
तान तान तान, आछ आछ आछ, तान
पानीमा पो अब गरुङको कुरा पनि हलुङ्गो हुन्छ।
आयो आयो आयो, हेलो तान तान जय बजरङ्ग बली।
आयो आयो
ढोर्दे दुश्मन किन नि
एक्लै उचालेको यार।
ल भाइ तान, मलाई तान न किस्ने भाइ, यतिकै एउटा यतिकै एउटा यतिकै अडिँदो रहेन यार।
अडिन छोड्दै छोड्दै छोड्दै
उठेको थिएँ नि
म त फुट्थ्यो कि दुईचोटि यार, कि तलै जानुपर्छ।
तलै गएर होइन, अहिले जस्तो हुन्छ। ल म पनि डुब्छु के।
त्यो त पनि जाके टाढा गर त मा अलि
ल
कोच मात्र गरे हेर्नु।
भइआउँथ्यो।
मैले समात्छु कि। ए यहाँ ढुङ्गा रहेछ त।
त्यही भएर आडस लाउनु लाग्यो त।
खेलाडीको भन्दा कोचको भूमिका ऊ हुन्छ, तँलाई थाहा छैन।
अब पल्ट्यो
जाली नै समात्दैन अहिले, यही माथि आएको थियो अहिले यार।
यही त भने अलिक पर चिक्ने चिप्लिन्छु।
ल ल आइज, यति कि यता आउनु हो नि, यहाँ ढुङ्गा रहेछ आँट लाउनलाई।
ल
ऊ बल लाउनु पऱ्यो बिहान मनायो।
ल ए या बाबा, आज अन्डा नि खुलाएनन्।
मैले ला म अब के यहाँ कोच
ल अब तान है। ल
कति ठुलो ल ल ल ल
ल ल ल अब
बोलेर
ल ल भयो
मलाई तान भने तान है।
ठुलो सानो नभन न केटा
ल अहिले फेरि बल लाउनु ल
मन चस्मा चाहिन्छ ल।
यत्रो होला के रे।
ल ल ल ल ल है
तान तान तान
ताना ताना किस्ने बल लगाऊ। ल है ल केटाले
ओ आयो हो हो ल आयो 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 आइसक्यो आइसक्यो, नचोड है नचोड केटाहरू।
तान तान तान
आयो आयो
ए छिटो समात। आज
आयो गयो। ल
ल है ल केटा माछा मार्न
आज अन्डा खुला भए चाहिँ मैले एक्लैले सक्दिन्थेँ कि।
पकड
हो आज अन्डा चिसाले पकडा खुलाएको होइन मन
पकौडा
माछा मार्नलाई हेर्दा केटा ए
भयो।
हुन्छ।
यति गरेर यहाँ 5 किलो माछा मरेर पनि काम छैन है।
अलि तान्यो
ए फेरि उताको जालीमा जाला है, एकछिन सँगलिन दिनु त।
ल भयो भयो त्यहीँ छोडिदिए नि हुन्छ कि।
भयो छोड्दे भाइ।
माछा यो जालीमा यस्तो खेलेको थियो अघि है।
धमले
ए रे
म भन्थेँ नि त्यसले फुत्काउँछ भनेर। एउटा खस्यो पाखा आउँदैछ टिम।
फसाइलिहाल्यो,
लामो लामो लड्छ नि
ठुलै फसाले त्यसले यार।
त्यो आउनु न, त्यो बाहिर आएर जानु कि हेर्नु।
माछा देखिन्छ नि।
मैले पनि सजिलै त रहेछ। अरे
देखिन्छ र
यो बाले भिडियोको राख्न
गोप्रो भएदेखि चाहिँ के अरे
चलेको बेला हुने जस्तो देखिन्छ।
पानी
ओहो टिप ल्याएर म सक्दिन्थेँ यार यसलाई। जाली तान्दाको सबै
मोहनलाई सिटी बजाऊ त्यहाँ, सिटी बजाऊ, सिटी बजाऊ।
के बिहानले माछा छोप्छ
खै छोप्न सक्छन्।
हेरौँ।
मोहन त्यो जालमा लाग्यो के हो तेरो दाहिने खुट्टाको मरेर?
वा
हो त्यो मरेर त बसेको
वा
ए अँ छोड्दै
तँको मरेको।
छोप्यो छोप्यो बिहानले छोप्यो।
आन्द्राबाट फालेर हालिहाल्नु दाइ।
नभाँच्के यसले उल्टो पुल्टो।
जालबाट मरेको माछा त छोड्दै हिँड्दो रहेछ, मैले कहाँ हुन्छ।
है साथीहरू ल 2 किलो जति हुन लाग्यो माछा।
पानी फाल्नु
हो हेरौँ है अबको लटमा कति हुन्छ यो जाल झिक्दैपछि। साथीहरू माछा लागेको देख्न सक्नुहुन्छ।
यहाँ धौलाइराखेको यसरी हो र। ओके माथिबाट आइदियो त फेरि साटै दौडिदिएर झप्पै रोकिन्छ।
3 किलोमा आयो अब त्यो जाल मरेकोमा।
ल केटा
कसले खाएको छ यार जाल यस्तो?
माछा निक्ल्यो बिहान।
यही हो आँधी खोलाको म्याच।
एउटा त छोपो यहाँ राख।
ल
यहाँ
त्यहाँ भन्न लाग्ने खेर खिच्दा पनि
ल ल ल ल ल ल ल आफ्नो पोका पोकी भनेको के,
अलिक टाउकैसम्म काट्न।
अरू पोका पोकी होइन, आफ्नो पोका पोकी भनेको।
झन् खतरा भाइरल हुन्छ झन्।
ए तैँले खोल, मैले हाल्छु, काट्छु चिप्रे।
म काट्छु।
अँ के यो माछा झिक्ने मान्छेले झिक त ल,
पिरे झारको गोटा देखाइदियो
पिरेझार बेलौती केरा
यता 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 काटेको माछा त
माछा निक्लिन्छ कि
सक्क अलिकति पखालै माछा निकाल्न फेरि।
त्यो हिँडिदिन्छ है,
ए म तिमीले जतिसुकै भयो न फोटो निकाल न।
त्यही त।
पछि हेरौँ लाग्यो होइन।
लड्ला नै अरे छैन अरे होला अलिक छ अरे।
पछि देखा
निकाले जिताउनु त्यसै छ।
ल है त भिसिनढुङ्गा,
अहिले लिएको जाने
केटाहरूको दिन बित्थ्यो भिसिनढुङ्गामा होइन।
अन्त यहाँ त यही हाल्नु
यो त पहिला जस्तो हुन लाग्यो यार, पहिल्यै पहिला हुन्थ्यो नि त्यस्तै हुन लाग्यो यहाँ त। भिसिनढुङ्गाको पहिल्यै जस्तो हुन लाग्यो कि भिष्णु भीमसिंह ढुङ्गाको यो ढुङ्गा पनि देखिएछ, यो ढुङ्गा देखिन्थेन। ल हेर यस्तो भएछ भिसिनढुङ्गा। ल है साथीभाइहरू याद ताजा गरौँ, बवाल भएछ भिसिनढुङ्गा, बवाल भएछ, बवाल भएछ, बवाल। पहिला जस्तै हुन लाग्यो क्या भिसिनढुङ्गा त यार।
मोहन दाइ जाऊ त जाल लिएर आऊ।
त्यतिकै चढ्ने ढुङ्गा कहाँबाट म चढेर विचार गर्छु है। ए हामी यहाँबाट चढ्ने, अहिले चढ्न पनि नमिल्ने रहेछ यार। ऊ यहाँनिरबाट चढिन्थ्यो हामी, चढेर यसरी माथि गइन्थ्यो ढुङ्गा। अहिले त ल हेर त के हो यस्तो तिखो दल देखायो यार,
भेलतिर आऊ त मै चढाउँछु।
कुनामा राख अनि जाललाई यसो तान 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 टिप्पी हाल धोको धोको यसो जाल यसो
ले बाहिर फाल, बाहिर फाल।
कत्रो छ त ढुङ्गा।
किन माने
लिएर आइज, लिएर आइज। त्यो त्यत्तिकै केटाले झिकेर राखेको हो क्या।
यत्रो माछा आउँदै कहाँ माला ढुङ्गा
ए बाबा बाबा,
माछा निकाल, माछा निकाल, सबै माछा निकाल त जालो भेला कस्तो
ल हेर ल हेर ल हेर केटा हो, के हो यो?
निकाल हालिदिउँ क्या दाइ।
ए अझै पाखा अझै पाखा। ए 1 किलो भन्दा धेरै हो यार। भयो यहाँको मात्रै छुट्टै गरौँ न।
ल केटा माछा यति भइसकेछ, एक बाल्टी हुन लाग्छ। तर के हो यो फेरि आँधी खोलाको माछा आधै सकाउने केटा, अझै छन्, अझै मार्दैछन् केटाहरू। बोदीको माछा भ्याइनी भयो केटा आज।
यो चाहिँ आँखै पछि माछा छ है, रातै हुने के
ल है त यो एक झम्मा परेको, यो त देखाइसकेको जुवाममा हो कि, एक जुवाममा परेको हो कि यो माछा।
53
53 54
54
54
56वटा।
55 56, एक झम्मा 56वटा ल केटा हो।
56वटा।
55
ल है त एक झम्मा 56वटा बन्यो। ल ठिक छ है,
56।
56मा इन्ड भयो है।
अर्को जाल निकाल न।
है सकियो भनौँ, अब घरतिर लाग्नुपर्ने हुन्छ।
सामान ल्याइजै।
आजको फिसिङ सकिएको छ होइन।
आजको हाम्रो हेर्दा आज चाहिँ बस्दैन हान्ने केटाहरू, आज बवाल हुन्छ आज मिठो। बक्सा चाहिँ नदेखाउ, बक्सा चाहिँ नदेखाउनु दाइ।
कहाँ देखाऊँ सुजल? हिरो आएको यता हेर्दै त, यहाँ त्यहीँ बस न, त्यहीँ बस भन्दा भन्दै हिँडिदिन्छ। यस्तो राम्रो, कस्तो राम्रो मैले खिच्दै थिएँ यसको यार फोटो यार, फोटो खिचिदिनु लागेको थिएँ तर ठ्याक्कै उस गरिस् के।
यस्तो यस्तो लुकाउनु पर्छ यता
लुकाउनु त पर्छ, मेरो त जुमिङ जुमिङ मेरो थोपडै आएन होला धेरै जुमिङ भएर। त्यतिकै कस्तो राम्रो आएको थियो तेरो फोटो त्यहाँ यार, मानेन खिच्न। लाग्दिएको चल्दिएको हिँड्दिएको होला है त साथीहरू। यस्तो छ यहाँको अवस्था। केटाहरू त हिँड्दैछ नि त यत्तिकै। ल ऊ